नमस्कार, म सरोज थेङ्गा राई, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा चाहिँ हामी ज्योमेट्री युनिटबाट चाहिँ कन्स्ट्रक्सन हेर्न गइरहेछौँ। आउनुहोस् कक्षा सुरु गरौँ है। अब यहाँ अर्को एउटा कन्डिसन छ क्वाड्रिलेटरल कसरी कन्स्ट्रक्ट गर्ने भनेर। अब यसमा चाहिँ तपाईको क्वाड्रिलेटरलको कुनै तिनटा साइड्स, एनी थ्री साइड्स है, थ्री साइड्स र त्यो थ्री साइड्समा बनेको अथवा कुनै त्यो क्वाड्रिलेटरलभित्रको कुनै दुईटा एङ्गल्स आयो भने चाहिँ हामीले क्वाड्रिलेटरल कसरी कन्स्ट्रक्ट गर्ने भनेर हेर्न गइरहेछौँ। अब यहाँ एउटा क्वेसन छ, okay, construct a quadrilateral ABCD in which AD equals to 5 cm, AB equals to 6.2 cm, BC equals to 4 cm। अनि एङ्गल ए चाहिँ तपाईको यहाँ एङ्गल ए, यो एङ्गल ए चाहिँ तपाईको 75 डिग्री छ। अनि त्यस्तै गरेर तपाईको एङ्गल बी चाहिँ 120 डिग्री छ है। अब यो कन्डिसनमा चाहिँ तपाईको तिनटा साइडको मेजरमेन्ट दिएको छ र तपाईको कुनै दुईटा भर्टेक्सको एङ्गल दिएको छ है। अब it might be angle C also हैन, एङ्गल डी को पनि कहिलेकाहीँ मेजरमेन्ट दिन सक्छ, अथवा यसमा चाहिँ मैले तपाईको एङ्गल ए र एङ्गल बी को मेजरमेन्ट दिएको छु है। अब कन्स्ट्रक्सन गर्ने तरिका चाहिँ यही अनुसार हुन्छ। अब एज युजुअल अब हामी गिभनमा लेखौँ, यहाँ हामीलाई के के दिएको छ। तपाईको एडी भनेको 5 cm, त्यस्तै गरेर तपाईको एबी भनेको 6.2 cm, तपाईको बिसी भनेको हामीलाई कति दिएको छ त 4 cm दिएको छ। अनि एङ्गल ए भनेको तपाईको 75 डिग्री दिएको छ एन्ड एङ्गल बी भनेको तपाईको 120 डिग्री दिएको छ है। अब एज युजुअल यसलाई हामी एउटा रफ स्केचमा हेरौँ। त्यो चाहिँ तपाईको रेफरेन्स फिगर हो है। यो रफ स्केच चाहिँ तपाईको एकुरेट मेजरमेन्टको हुनुपर्छ भन्ने छैन है, तपाईले जस्तोसुकै टाइपको बनाउन सक्नुहुन्छ। तर फेरि क्वाड्रिलेटरल भनेर ट्रायङ्गल चाहिँ बनाउन पाइएन है, यो चाहिँ अलिकति ध्यान दिनुस्। ओके ल, अब मैले चाहिँ तपाईको यो जुन एङ्गल दिएको छ नि, एङ्गल ए र एङ्गल बी, यसलाई चाहिँ सकेसम्म बेसमा बनाउने प्रयास गर्छु है त। यसरी मैले यसलाई बेसमा कन्स्ट्रक्ट गरेँ भने मलाई अरू साइडहरू बनाउन सजिलो हुन्छ है, त्यो मेजरमेन्ट लिन सजिलो हुन्छ। त्यही भएर मैले अब यहाँ बेस चाहिँ ए र बीलाई नै लिन्छु है। यो क्वाड्रिलेटरलको बेस चाहिँ मैले ए र बीलाई नै लिएँ। यो तपाईँको ए र बी भयो, जसको मेजरमेन्ट चाहिँ तपाईँको हामीलाई यहाँ दिएको छ 6.2 cm। अनि त्यसपछि एङ्गल एमा 75 डिग्री भनेपछि यो इन्टेरियर जानु पर्यो 75 डिग्री है। यो चाहिँ तपाईँको इन्टेरियर एङ्गल 75 डिग्री हुनु पर्यो। अनि यहाँबाट सी आएको छ, तपाईँको एसीको मेजरमेन्ट हामीलाई कति दिएको छ भन्दाखेरि एडी छैन, हामीलाई एसीको मेजरमेन्ट दिएको छैन है त। एबी, ए सरी एडी, यो एडीको मेजरमेन्ट भयो। यो एडीको मेजरमेन्ट तपाईँलाई 5 cm दिएको छ। अब बी र सी, बी र एबिसिडी है त, साइक्लिक फर्ममा जान्छ। यो चाहिँ तपाईँको 120 हुनु पर्यो है। ओके, एबिसिडी है त। सिडीको मेजरमेन्ट हामीलाई दिएको छैन, त्यो नदिए पनि तपाईँले त्यहाँबाट कन्स्ट्रक्ट गर्नु सक्नुहुन्छ। यो 5 cm दिएको छ, बिसीको मेजरमेन्ट हामीलाई 4 cm दिएको छ है त। अनि यो चाहिँ तपाईँको 120 डिग्री छ है। ल हेर्नु त, तपाईँलाई तिनवटा साइड दिएको छ यहाँ। अब यो चौथो साइड चाहिँ नदिए पनि तपाईँले चौथो साइडलाई चाहिँ त्यतिकै कन्स्ट्रक्ट गर्नु सक्नुहुन्छ। अब यो कसरी कन्स्ट्रक्ट गर्ने अहिले हामी गर्दै जान्छौँ यहाँ। यो मेरो रफ फिगर हो। अब म यही फिगरलाई रेफरेन्स लिएर मैले यहाँ कन्स्ट्रक्सन गर्छु। अब यसलाई कन्स्ट्रक्सन गर्दाखेरि पहिला सुरु मैले एउटा लामो एउटा यहाँ रेफरेन्स लाइन बनाउँछु। अब पहिला सुरु मैले ए र बीलाई मेजर गर्छु है त। मेरो ए र बी भनेको 6.2 cm छ। 6.2 cm मैले ठ्याक्कै यहाँ मेजर गरेर लिएँ। Okay, this is 6.2 cm। यो तपाईँको ए र बी भयो, यो चाहिँ तपाईँको 6.2 cm छ। अब मैले एउटा यहाँ बेस बनाएँ ए र बी, जसको मेजरमेन्ट चाहिँ 6.2 cm छ। अब मैले यो भर्टेक्स एमा चाहिँ 75 डिग्री बनाउँछु। अब प्रोट्र्याक्टरबाट हेर्दाखेरि चाहिँ तपाईँको 75 डिग्री चाहिँ ठ्याक्कै 60 70 यहाँनिर बनेको छ। यो चाहिँ तपाईँको ठ्याक्कै 90 र 60 को हाफ हुन्छ है त। 90 र 60 को हाफ हुन्छ भनेको तपाईँले पहिला सुरु 90 डिग्री बनाउनु पऱ्यो, त्यसपछि 60 डिग्रीबाट चाहिँ तपाईँले 60 डिग्रीबाट र 90बाट चाहिँ आर्क लिनुभयो भने त्यो ठ्याक्कै 75 डिग्री हुन्छ है। त्यसलाई हामी त्यही अनुसार कन्स्ट्रक्ट गरौँ। ओके, यो 60 डिग्री भयो। अब यहाँबाट तपाईँको यो 120 डिग्री हुन्छ है।
अनि यहाँबाट हामीले यसरी 90 डिग्री बनाउँछौँ पहिला सुरु। ओके, यो तपाईँको 90 डिग्री भयो। अब हामी 75 डिग्रीको लागि चाहिँ ठ्याक्कै यो मेजरमेन्ट नबिगारिकन हामी 60 र 90लाई लिन्छौँ है त। यो तपाईँको 60बाट बनेको लाइन भयो, अनि यहाँ 90बाट कहाँनिर इन्टरसेक्ट गर्छ भन्दाखेरि तपाईँको यो पोइन्टमा इन्टरसेक्ट गर्दो रहेछ है। यसलाई अलिक क्लियरली बनाउँ। यो दुईवटा आर्कहरू चाहिँ यो पोइन्टमा इन्टरसेक्ट गर्दो रहेछ है। अब यो चाहिँ हाम्रो एडी भन्ने साइडको मेजरमेन्ट हुन्छ। यसलाई अहिले एकछिनमा कति मेजरमेन्टको छ, 5 cm को छ, त्यो हामी बनाउने छौँ। अब यसलाई पहिला जोइन गरेँ मैले। ओके, अब यो 75 डिग्री भन्यो है। अब तपाईँले प्रोट्र्याक्टरबाट मेजर गर्न सक्नुहुन्छ। प्रोट्र्याक्टरबाट मेजर गर्दाखेरि ठ्याक्कै 70 होइन, त्यसपछि हाम्रो 75बाट यो गएको छ। This is the 75 degree line. अब यो चाहिँ यसको मेजरमेन्ट चाहिँ तपाईँको 5 cm छ है त। यसलाई पहिला सुरु 5 cm major गरौँ हामी यहाँबाट। ओके, यो हाम्रो 5 cm को मेजरमेन्ट भयो। So this is vertex D है त। यो तपाईँको 75 डिग्री पनि भयो, अनि यो हाम्रो यो 5 cm को मेजरमेन्ट पनि यहाँ बन्यो है त, 5 cm। अब त्यस्तै गरेर हामीले यो भर्टेक्स बीबाट चाहिँ 120 को एङ्गल बनाउँछौँ। यसको लागि चाहिँ हामी तपाईँको यो कम्पासलाई फेरि एज युजुअल पोजिसनमा लगाउँ। अब यही मेजरमेन्टबाट बनाए पनि हुन्छ तपाईँले, अथवा डिफ्रेन्ट मेजरमेन्ट लिएर एउटा आर्क बनाए पनि हुन्छ है त। अब यसको लागि चाहिँ हामी यताको इन्टेरियर एङ्गल प्रयोग गर्छौँ है। तपाईँले अब यताबाट मेजर गर्नुभयो भने चाहिँ यो फेरि 60 डिग्री को मेजरमेन्ट भन्छ है। अब हामीले इन्टेरियर एङ्गल यताबाट लिँदाखेरि चाहिँ यो तपाईँको 60 डिग्री भयो है, अनि 60बाट 120 आउँछ। ओके, यो चाहिँ तपाईँको 120 डिग्री भयो है। अब यसबाट एउटा लामो लाइन बनाउँ हामी। यो ठ्याक्कै यो 120 र बी भर्टेक्स बीलाई जोइन गरेर एउटा 120 को लाइन बन्यो है। अब हामी भर्टेक्स बीबाट चाहिँ सीसम्मको 4 cm को एउटा मेजरमेन्ट लिएर चाहिँ एङ्गल बनाउँछौँ यहाँ है त। ए सरी, not angle, side बनाउँछौँ है। अब हाम्रो यो साइडको मेजरमेन्ट चाहिँ 4 cm छ है। हामी यसलाई 4 cm को मेजरमेन्ट लियौँ, ठ्याक्कै 4 cm। Okay, यहाँबाट हामी भर्टेक्स बीबाट चाहिँ 4 cm को मेजरमेन्ट लियौँ है त। अब यो चाहिँ तपाईँको भर्टेक्स सी भयो है। This is 120 degree, this is 4 cm। अब यो जुन यो तपाईँले मेजरमेन्ट लिएर यो लाइनमा जहाँ जहाँ तपाईँको भर्टेक्स सी र डी बनेको छ नि, हो त्यसलाई अब हामी लास्टमा फाइनली जोइन गरिदिन्छौँ है। ओके, यसलाई हामीले यहाँबाट जोइन गऱ्यौँ। So this is the required quadrilateral है। अब हाम्रो रिक्वायर्ड क्वाड्रिलेटरल चाहिँ के भयो त, यो हो तपाईँको। This is the required quadrilateral है त। So this is the required quadrilateral. अब यो तपाईँले सिडीको मेजरमेन्ट लिन चाहनुहुन्छ भने तपाईँले यो कम्पासबाट मेजर गर्दा पनि हुन्छ अथवा डाइरेक्टली स्केलबाट मेजर गर्दा पनि हुन्छ। हाम्रो सिडी चाहिँ कति रहेछ यहाँ यसो हेर्दाखेरि, ओके, यो आर्कबाट कम्पासको मेजरमेन्ट लिएर तपाईँले कहाँसम्म पुग्दो रहेछ त, यो जेरोबाट स्टार्ट गर्नुहोस् त, भनेको तपाईँको 7.23 समथिङ त्यस्तै पुग्दो रहेछ। सेम, ओके, ठ्याक्कै 7.3 पुग्दो रहेछ है त। 7.3 को मेजरमेन्टमा पुग्दो रहेछ। ल, सो अब यहाँ हामीले फाइनल्ली कन्क्लुजन पार्ट लेख्छौँ, हेन्स भनेर है। Hence ABCD is a required quadrilateral है, वेयर यही माथिको पार्टले लेख्छौँ हामी, AB equals to 6.2 cm, angle A भनेको तपाईँको 75 डिग्री भयो, एङ्गल बी भनेको तपाईँको 120 डिग्री भयो, अनि त्यस्तै गरेर हाम्रो एडी भन्ने साइड छ तपाईँको 5 cm है, अनि तपाईँको बिसी भन्ने साइड छ 4 cm। And finally तपाईँले सिडी भन्नेको मेजरमेन्ट लेख्न चाहनुभयो भने अघि भर्खर हामीले मेजर गराएको थियौँ 7.3 cm। यो चाहिँ नेसेसरी छैन है, तपाईँले लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ है त। अब क्वाड्रिलेटरललाई चाहिँ हामी यही तिनवटा तरिकाबाट, अब अरू पनि तरिकाहरू डिफ्रेन्ट डिफ्रेन्ट छन्। अब तपाईँको अरू अरू जस्तै कहिलेकाहीँ तपाईँको तिनवटा एङ्गल दिएको केसमा कसरी बनाउने, अनि डायगोनल र डायगोनलले बनाएको एङ्गलको केसमा कसरी बनाउने, त्यो डिफ्रेन्ट डिफ्रेन्ट तरिका पनि छ। अब तपाईँहरूले यसैलाई रिफरेन्स लिएर चाहिँ अरू क्वाड्रिलेटरको हैन कन्डिसन्सहरूबाट कन्स्ट्रक्सन गर्न सक्नुहुन्छ है। अब नर्मली हामी क्वाड्रिलेटरलाई चाहिँ यी तिनटै कुराबाट, अब मैले तपाईँको साइड दिएको केसमा पनि कन्स्ट्रक्सन गरेर देखाएँ, साइडसँग तपाईँको डायगोनल दिएको केसमा पनि कन्स्ट्रक्सन गरेर देखाएँ, र तपाईँको साइड र एङ्गल दिएको केसमा पनि मैले कन्स्ट्रक्सन गरेर देखाएँ। अब नर्मली तपाईँले यी कुराहरू जान्नुभयो भने क्वाड्रिलेटरल कन्स्ट्रक्सन गर्न तपाईँलाई त्यति गाह्रो पर्दैन है त। अब अर्को सेक्सनमा चाहिँ हामी कन्स्ट्रक्सन अफ ट्रेपेजियम गर्दैछौँ। ट्रेपेजियमलाई कसरी कन्स्ट्रक्ट गर्ने भनेर हामी हेर्दैछौँ है त। यो सेक्सनमा चाहिँ अब हामी कन्स्ट्रक्सन अफ ट्रेपेजियम गर्न गइरहेछौँ। अब ट्रेपेजियमको पनि विभिन्न कन्डिसन्सहरू दियो भने चाहिँ हामी ट्रेपेजियमलाई कसरी कन्स्ट्रक्ट गर्ने भनेर हेर्न गइरहेछौँ। अब नर्मली ट्रेपेजियम भनेको चाहिँ तपाईँको it is a quadrilateral जसको चाहिँ कुनै दुईवटा अपोजिट साइड्सहरू चाहिँ प्यारलल हुन्छन् है। फेरि सबै साइड्स प्यारलल होइन, कुनै दुईवटा अपोजिट साइड्सहरू है। अब यहाँनिर एउटा मैले कन्डिसन्स दिएको छु, when length of three sides and measurement of an angle are given। अब यो एङ्गल भनेको चाहिँ तपाईँको जुनसुकै एङ्गल पनि दिन सक्छ है त। अब यो केसमा चाहिँ हामीले कसरी चाहिँ तपाईँको ट्रेपेजियम कन्स्ट्रक्सन गर्न सक्छौँ भन्दाखेरि, अब मैले एउटा यहाँ प्रब्लम लिएको छु। Construct a trapezium ABCD in which AB is parallel to CD। भनेपछि तपाईँले एबी र सिडीलाई चाहिँ प्यारलल बनाउनु पर्यो है त। मैले अघि भनेको थिएँ ट्रेपेजियम को डेफिनेसन्स दिँदाखेरि it is a quadrilateral जसको चाहिँ कुनै दुईवटा अपोजिट साइड्सहरू चाहिँ प्यारलल हुन्छ है, जसमा यसमा अपोजिट साइड्स भनेको तपाईँको एबी र सिडी भयो है त। अनि एबीको मेजरमेन्ट 5 cm दिएको छ, अनि बिसीको मेजरमेन्ट 4 cm दिएको छ, सिडीको मेजरमेन्ट 8 cm दिएको छ, र एङ्गल एबिसी चाहिँ तपाईँको 60 डिग्री दिएको छ है। भनेको कुनै तिनवटा साइड दिएको छ यहाँ, एबी बिसी र सिडीको साइड दिएको छ र तपाईँलाई चाहिँ कुनै एउटा एङ्गल दिएको छ है। ओके, अब गिभन हाम्रो गिभनमा यो लेखौँ, एबी भनेको 5 cm छ, बिसी भनेको 4 cm छ, तपाईँको साइड भनेको सिडी भनेको 8 cm छ, अनि त्यस्तै गरेर एन्ड एङ्गल एबिसी भनेको चाहिँ तपाईँको 60 डिग्री दिएको छ है त। अब एज युजल हामी एउटा यहाँ रफ फिगर बनाउँ है, रफ स्केच, यो चाहिँ हाम्रो रेफरेन्स फिगर पनि भन्छ। अब मैले चाहिँ यो एबिसीमा यो बिसीलाई बेस लिन्छु है त, तपाईँको बिसीलाई मैले बेस लिन्छु, अथवा तपाईँले एबीलाई बेस लिँदा पनि हुन्छ है। हाम्रो यो एबी भनेको चाहिँ 5 cm छ तपाईँको, किनकि एङ्गल एबिसीमा 60 डिग्री बनाउनु पर्ने हो। मैले चाहिँ तपाईँको यहाँ एबीलाई मैले अहिले बेस लिएर बनाउँछु है। Okay, so this is your AB। अनि यो 60 डिग्री भनेपछि तपाईँको यो यतापट्टि फर्किने भयो ट्रेपेजियमको यो, this is 60 degree, this is BC, angle ABC तपाईँको 60 डिग्री छ, एबीको मेजरमेन्ट 5 cm छ, बिसीको मेजरमेन्ट हामीलाई 4 cm दिएको छ, र त्यस्तै गरेर सिडी, सी र डीको मेजरमेन्ट हामीलाई कति दिएको छ त 8 cm दिएको छ है त। अब यो यस्तो टाइपको ट्रेपेजियम बन्यो होइन। यो चाहिँ एउटा रफ फिगर मात्र हो, यो चाहिँ तपाईँको एकुरेट हुनुपर्छ भन्ने छैन, जस्ट रेफरेन्सको लागि मात्र हो है त। अब यसमा चाहिँ तपाईँको यो एबी र सिडीलाई प्यारलल पनि देखाउनुहुन्छ तपाईँले है। हाम्रो यो कन्डिसनमा AB is parallel to CD। अब यो प्यारलल कसरी देखाउन सक्छौँ भनेर अहिले म भनि नै हाल्छु तपाईँहरूलाई। ओके, त्यसपछि हाम्रो सिडीको मेजरमेन्ट दिएको छ 8 cm है। ल, सिडीको मेजरमेन्ट 8 cm दिएको छ। एज युजल अब हामी एउटा यहाँ रेफरेन्स लाइन बनाउँ। ओके, अब यसमा चाहिँ तपाईँको एबीलाई तपाईँले 5 cm को मेजरमेन्ट लिएर चाहिँ एउटा एबी भन्ने लाइन बनाउँ यहाँ 5 cm। Okay, so this is your AB, यो तपाईँको 5 cm भयो। अब हामीले एङ्गल बीमा 60 डिग्री बनाउँछौँ है त। अब यसलाई अलिकति रेडियस गरेर एङ्गल यो सरी यो भर्टेक्स बीमा चाहिँ तपाईँले 60 डिग्री बनाउनुहुन्छ।
यति मात्र बनाए पुग्छ, अरू बनाइरहनु पर्दैन है त। यो 60 डिग्री भयो। अब यसलाई अलिकति लामो लाइनले हामीले जोइन गरौँ। ओके, अब यसको मेजरमेन्ट छ तपाईलाई चाहिँ 4 cm है त। अब हामी यहाँबाट 4 cm पनि मेजर गर्छौँ। ओके, यो बीबाट तपाईँको सीसम्म चाहिँ 4 cm को एउटा लाइन बनाउँ, यो यहाँनिर पुग्दो रहेछ। Now this is your vertex C. अब हाम्रो सिडी बनाउनुभन्दा अगाडि पहिला सुरु हामीले यो एबी र सिडीलाई प्यारलल देखाउनु पर्छ है। अब यसलाई प्यारलल देखाउनको लागि चाहिँ हामीसँग डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसन्सहरू छन्, भनेको डिफ्रेन्ट डिफ्रेन्ट आइडियाबाट चाहिँ हामीले प्यारलल देखाउन सक्छौँ। जस्तै फर इक्जाम्पल मैले यो लाइन र यो लाइनलाई प्यारलल हो भनेर भनेँ भने, अब जस्तै मैले एउटा ट्रान्सभर्सल लाइन यहाँ लिएँ भने यो एङ्गल तपाईँको, यो एङ्गल एक्स छ, यो एङ्गल वाइ छ भने यो एक्स प्लस वाइको सम 180 डिग्री हुन्छ है त। एउटा यो आइडिया पनि छ प्यारलल देखाउनको लागि। यो चाहिँ सम अफ को इन्टेरियर एङ्गल भयो। अब भनेपछि तपाईँको यो 60 डिग्री भयो भने चाहिँ यो कति हुनु पऱ्यो त, 120 डिग्री हुनु पऱ्यो है त। यो तपाईँको को इन्टेरियर एङ्गल चाहिँ सप्लिमेन्ट्री हुनको लागि चाहिँ तपाईँको के चाहियो त, यो 60 हो भने यो 120 चाहियो। अब यसको मेजरमेन्ट चाहिँ 120। अब तपाईँले यो भर्टेक्स सीबाट 120 डिग्री बनाएर एउटा लाइन बनाउँदा पनि हुन्छ। अब अर्को केस भनेको चाहिँ हामीले अल्टरनेट एङ्गल लिएर पनि हामीले प्यारलल देखाउन सक्छौँ। जस्तै मैले यहाँनिर एउटा लाइन लिएँ, यो लाइनमा एउटा लाइन यसरी बनेको छ। अब यो लाइनसँग अर्को एउटा प्यारलल लाइन चाहिँ मैले यतापट्टि बनाउनु पऱ्यो भने पहिला सुरु मैले यो एङ्गल मेजर गर्छु, अनि यो एङ्गलसँग मैले ठ्याक्कै यसको एउटा आर्क लिएर चाहिँ यताबाट अर्को आर्क लिएर ठ्याक्कै मैले यति जति यो मेजरमेन्ट जति छ मैले यहाँ त्यति नै मेजरमेन्टको एउटा आर्क लिएर चाहिँ एउटा लाइन बनाएर यसरी दुईवटा लाइनलाई प्यारलल देखाउँछु है त। त्यसरी पनि गर्न सकिन्छ है। मैले भन्नुको मिनिङ चाहिँ के हो भन्दाखेरि जस्तै यसलाई म दुईवटा तरिकाबाट देखाउँछु। पहिला सुरु चाहिँ तपाईँको यो 120बाट बनाउँ है त। अब यो मैले यो भर्टेक्स सीमा चाहिँ ठ्याक्कै यसैको मेजरमेन्ट लिएर है, यसको मेजरमेन्ट लिए पनि हुन्छ, तपाईँले अरू डिफ्रेन्ट मेजरमेन्ट लिए पनि हुन्छ। अब मैले यहाँ चाहिँ पहिला सुरु 120 बनाउँछु है त। पहिला सुरु यो को इन्टेरियरको टेक्निकबाट जाउँ है। तपाईँको को इन्टेरियर टेक्निकबाट जाँदाखेरि अब यो यताबाट जानुपर्छ है। तपाईँ यताबाट गयो भने यो 60 भयो होइन, र यताबाट गयो भने यो के भयो त हाम्रो 120 भयो है। ल, अब तपाईँले यसलाई जोइन गर्नुभयो भने यो ठ्याक्कै यसलाई जोइन गर्नुभयो भने एउटा प्यारलल लाइन बन्छ यहाँ। Okay, so this line is parallel to, so this line is parallel to this line है। अब एबी, अब तपाईँले यसरी पनि प्यारलल लाइन बनाउन सक्नुहुन्छ। अब अर्को आइडिया भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि है, अर्को आइडिया चाहिँ हाम्रो के छ भन्दाखेरि जस्तै मैले अब यहाँबाट यो आर्क लिएँ है त, यो आर्क मैले लिएँ अनि यसैबाट मैले एउटा आर्क बनाउँछु यतापट्टि यो साइडमा है। यसैलाई अलिकति यतापट्टि बनाइदिउँ, एउटा ठुलै आर्क बनाउँछु मैले है यता यो साइडबाट। अनि मैले के गर्छु त अल्टरनेट एङ्गल लिन्छु है त। अब मैले यो पहिला सुरु यो एङ्गल मेजर गर्छु मैले, अनि त्यसपछि यो पोइन्टबाट यतापट्टि एउटा एङ्गल मेजर गर्छु मैले, ठ्याक्कै यो पोइन्टमा इन्टरसेक्ट भयो नि होइन। अब तपाईँले यताबाट बनाउनु भएन भने यो के हुन्छ भन्दाखेरि यो लाइनमा तपाईँको यतापट्टि 60 डिग्री बनेको छ है, यतापट्टि 60 डिग्री तपाईँले बनाउनु भएको छ। सपोज यो एउटा आर्क भयो अनि तपाईँले यहाँ 60 डिग्री बनाउनु भएको छ। अनि अब तपाईँले एउटा भर्टेक्स सी चाहिँ तपाईँको यहाँनिर छ भने यताबाट तपाईँले अर्को एउटा लाइन यतापट्टि बनाउने, यही मेजरमेन्टको आर्क लिएर है, यही मेजरमेन्टको आर्क लिएर यतापट्टि बनाउने। अनि तपाईँले ठ्याक्कै युजिङ कम्पास लिएर चाहिँ तपाईँले यहाँबाट यो पोइन्टसम्मको कति छ त डिस्टेन्स, त्यो पोइन्ट लिएर तपाईँले ठ्याक्कै यो आर्कबाट चाहिँ यसरी काट्नुभयो भने है, यसरी काट्नुभयो भने चाहिँ तपाईँको एउटा स्ट्रेट लाइन बन्छ। अब अहिले त मैले यो जस्तो हातले बनाएको भएर यो एकुरेट भएको छैन है, यसरी बनाउनुपर्छ तपाईँले। यो चाहिँ अल्टरनेट एङ्गल भयो क्या। अब यो एङ्गल र तपाईँको यो एङ्गल इक्वल भयो है त। यसरी पनि तपाईँले प्यारलल लाइन बनाउन सक्नुहुन्छ है। अब तपाईँलाई प्यारलल लाइन बनाउने मैले दुईवटा तरिका सिकाएँ है। अहिले म दुइटै तरिका फलो गर्छु भनेको अहिले चाहिँ मैले यो को इन्टेरियर एङ्गलको सम 180 हुन्छ भन्ने तरिकाबाट मैले एउटा प्यारलल लाइन बनाएको छु। अब अर्को केसमा चाहिँ म भएछ भने तपाईँको अल्टरनेट एङ्गलबाट चाहिँ प्यारलल देखाएर म तपाईँलाई देखाउने छु है। अब यो भइहाल्यो। अब हाम्रो डिसीको मेजरमेन्ट 8 cm छ है त। अब यहाँबाट मैले 8 cm measure गर्छु। तपाईँको 8 cm, okay. यो चाहिँ तपाईँको ठ्याक्कै 8 cm, okay. यहाँबाट चाहिँ मैले 8 cm measure गर्दा यो चाहिँ अलिकति पर नै पुग्ने रहेछ। यसलाई अझै तानौँ।
ओके, तपाईँको यो चाहिँ तपाईँको भर्टेक्स डी भयो, this is 8 cm है। यो this is 60 degree, this is 5 cm, BC भनेको तपाईँको 4 cm छ, हामीले भर्खर मेजर गऱ्यौँ। अब तपाईँले यसलाई जोइन गरिदिनु पऱ्यो है त। ल okay, so this is your required trapezium है त। Trapezium ABCD where AB is parallel to CD, अथवा तपाईँले चाहिँ अर्को तरिकाबाट बनाउनुहुन्छ भने यो लङ्गेस्ट साइड यो सिडीलाई बेस लिएर बनाउँदाखेरि पनि हुन्छ है त। So this is the required trapezium है। हाम्रो रिक्वायर्ड ट्रेपेजियम चाहिँ यो हो है। अब एज युजल तपाईँले कन्क्लुजन लेख्नु नबिर्सिनुहोस्। हेन्स हैन, ABCD is a required trapezium where AB is parallel to CD, अनि तपाईँको AB भनेको तपाईँको 5 cm दिएको छ है, त्यस्तै गरेर BC भनेको 4 cm दिएको छ, अनि CD भनेको 8 cm दिएको छ है त। अनि अब अरू कन्डिसन्स भनेको त हाम्रो यति नै हो। अनि and angle ABC equals to 60 degree है त। सो यो तरिकाबाट चाहिँ तपाईँले ट्रेपेजियमलाई कन्स्ट्रक्ट गर्न सक्नुहुन्छ। अब एउटा अर्को कन्डिसन्सबाट कसरी ट्रेपेजियमलाई कन्स्ट्रक्ट गर्ने हामी एकचोटि त्यो हेरौँ है। अब यहाँ मैले तपाईँहरूलाई केही होमवर्क दिएको छु। अब यो होमवर्क चाहिँ तपाईँले त्यसरी नै कन्स्ट्रक्ट गरेर गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ मैले तपाईँहरूलाई एउटा construct of quadrilateral PQRS in which PQ equals to 4 cm, QR equals to 3 cm, angle P equals to 60 degree अनि angle Q equals to 80 degree है। त्यस्तै गरेर angle R equals to 120 degree। अब मैले चाहिँ यहाँ तिनवटा एङ्गल दिएको छु तपाईँहरूलाई है, तिनवटा एङ्गल र तपाईँको कुनै दुईवटा साइड दिएको छु। अब तपाईँले चाहिँ त्यही अनुसार तपाईँले एउटा क्वाड्रिलेटरलाई चाहिँ कन्स्ट्रक्ट गर्नु पर्यो है त। सेकेन्डमा चाहिँ मैले तपाईँहरूलाई एउटा ट्रेपेजियम कन्स्ट्रक्ट गर भनेर सोधेको छु। Construct trapezium ABCD in which AB equals to 10 cm, BC equals to 4 cm, CD equals to 6 cm अनि AD equals to 3 cm and AB is parallel to CD है त। यसमा चाहिँ तपाईँले AB र CD parallel देखाउनु पर्यो है। अब प्यारलल कसरी देखाउने म तपाईँलाई दुईवटा तरिका सिकाएको छु, त्यसरी तपाईँले देखाउन सक्नुहुन्छ। त्यस्तै गरेर थर्ड क्वेसनमा चाहिँ तपाईँले construct a rhombus EFGH in which the diagonals EG equals to 8 cm and FH equals to 5 cm छ है त। अन्डर this conditions तपाईँहरूले यो तिनवटा होमवर्क चाहिँ गर्नुहोस् है त, तपाईँहरूलाई प्र्याक्टिसको लागि। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? आशा छ तपाईँहरूलाई राम्रो लाग्यो होला। यदि तपाईँहरूको केही गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न नबिर्सिनुहोस्। हाम्रो सम्पर्क गर्ने ठेगाना भनेको learning@deorog.edu.np हो। हस् त, अब अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।